स्तुङ्गको पालामा, स्तुङ्गको पालामा नेपालको प्रथम पर्यटक, नेपालको प्रथम पर्यटक को हुन्?
सम्राट अशोक।
पर्यटक सम्राट अशोक नेपाल आए। सम्राट अशोक नेपाल आए। यो तीनवटा क्वेसन एकदमै इम्पोर्टेन्ट छ है, एक्जाममा धेरैपल्ट सोधेको छ। छैटौँ किराँती राजा भूमतीको शासनकालको समयमा चाहिँ नेपालमा के अरे महाभारतको युद्ध भएको थियो छैटौँ किराँती राजा भूमतीको पालामा। अर्को चाहिँ सातौँ किराँती राजा जिते दास्तीको पालामा गौतम बुद्ध तत्कालीन अवस्थाको नेपाल आएका थिए। अर्को चाहिँ चौधौँ किराँती राजा राजा स्तुङ्गको पालामा नेपालको प्रथम पर्यटक सम्राट अशोक नेपाल आएका थिए। यी सम्राट अशोकको नाममा लुम्बिनीमा अशोक स्तम्भ पनि रहेको छ। हो, सम्राट
सर, यो किराँत राजाको चाहिँ समय अवधि चाहिँ कतिदेखि चाहिँ सुरु भएको होला?
ल।
करिब करिब।
सम्राट अशोकको समयमा सम्राट अशोकको नाममा अशोक स्तम्भ निर्माण गरेको। अर्को सम्राट अशोक नेपाल आउँदै गर्दा तत्कालीन अवस्थामा यिनी चाहिँ भारतीय त्यो सम्राट हुन् होइन, भारतको त्यो बेला विभिन्न ठाउँमा टुक्रा टुक्रा भएर रहँदै गर्दा भारतको कुनै राज्यको यिनी राजा थिए। यिनले आफ्नो छोरी पनि लिएर आएका हुन्। छोरीको नाम याद छ?
चारुमती।
चारुमती। चारुमतीको विवाह कोसँग गरिदिए उनले?
देवपाल।
देवपाल। कहाँका युवा हुन् उनी? पाटनका, होइन?
पाटनका।
सम्राट अशोकको छोरीको नाम चाहिँ चारुमती, चारुमती, जसको विवाह उनले पाटनका युवा देवपालसँग गरिदिएका थिए। पाटनका युवा देवपालसँग उनले गरेका थिए। यिनको छोरीको नाम, सम्राट अशोकको छोरीको नाम चाहिँ चारुमती रहेको थियो।
सर, यो सम्राट अशोक
एकचोटि हजुर, पाटनका युवा है। हजुर,
सम्राट अशोक भनेको।
सम्राट अशोक भनेको चाहिँ भारतको कुनै एउटा राज्यको राजा हुन् र उनी नेपालको त्यो बेला एक्जाममा सोध्दै गर्दा नेपालको प्रथम पर्यटक को हुन् भनेर सोध्छ। नेपालको प्रथम पर्यटक भनेको चाहिँ सम्राट अशोक हुन्, जो चाहिँ उनी भारतका त्यहाँका सम्राट रहेका थिए। उनी चाहिँ नेपाल घुम्न आएका थिए र फेरि पनि who is the first tourist of Nepal भन्यो भने उनी सम्राट अशोक।